नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सरोज थापा।
नमस्कार, म मनिका खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री ओलीले आफ्नो भारत भ्रमण पहिले पार्टी एकता गर्न राखेको प्रस्तावमा माओवादी केन्द्र सकारात्मक। चैत्र 14 गते एकता संयोजन समितिको बैठक बोलाउने तयारी।
नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठकमा चुनावी हारलाई लिएर नेताहरूबीच आरोप प्रत्यारोप, नयाँ रणनीति बनाउनका लागि तत्काल महासमितिको बैठक बोलाउन माग।
आज रामनवमी अर्थात् मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको जन्मदिन। हिन्दू धर्मावलम्बी धुमधामका साथ रामनवमी मनाउँदै देशभरका राम मन्दिरमा भक्तजनको भीड।
आफ्नै लागि आयोजित दाता सम्मेलनमा सहभागी नहुने कंगो सरकारको घोषणा, संयुक्त राष्ट्रसंघले आफ्नो देशको छवि खराब रूपमा प्रस्तुत गरेको गुनासो।
र मोफसलकी पहिलो डे नाइट विराट गोल्ड कपको तयारी तीव्र। रातको समयमा हुने प्रतियोगिताका लागि शहीद रंगशालामा बत्ती जडान गरिँदै।
अब समाचार विस्तारमा। कहिले चैत पहिलो साता त कहिले वैशाख 10 गते पार्टी एकता घोषणा गर्ने भनेका नेकपा एमाले र माओवादी केन्द्रले अब भने प्रधानमन्त्रीको भारत भ्रमण अघि पार्टी एकीकरण हुने बताउन थालेका छन्। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो भारत भ्रमण पहिले पार्टी एकता गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग प्रस्ताव गरेपछि दुई पार्टीका नेताले चैत्र 23 गते अगावै एकता हुने बताउन थालेका छन्। प्रधानमन्त्री ओली चैत्र 23 गते भारत भ्रमणमा जान लागेको एकताको काम अगाडि बढाउन चैत 14 गते एकता संयोजन समितिको बैठक बोलाउने तयारी गरिएको छ। तत्काल पार्टी एकता गर्ने भन्दै गत असोज 17 गते संयुक्त रूपमा चुनावमा जाने र एउटै घोषणापत्र बनाउने सहमति गरेका एमाले र माओवादी केन्द्र बीचको पार्टी एकीकरण घोषणा अझै हुन सकेको छैन। केही समय सरकार गठन अघि कि पार्टी एकीकरण अघि भन्ने विवादमा अल्झिएका दुई दलले अन्तत चैत पहिलो साता पार्टी एकीकरण गर्ने भनेकोमा त्यो मितिमा पनि सम्भव नभएपछि वैशाख 10 गतेका लागि मिति सारे। एकता सम्बन्धी संगठनात्मक र सैद्धान्तिक विषयमा गृह कार्य गर्न गठित कार्यदलले समयमा प्रतिवेदन बुझाउन नसकेपछि एकता घोषणाको मिति सरेको थियो। अब प्रधानमन्त्रीको भारत भ्रमण अघि नै एकता घोषणा गर्ने बहस सुरु भएको छ। सरकार विस्तारसँगै कार्यदलमा रहेका अधिकांश सदस्य मन्त्री बनेपछि एकताको गृह कार्य सुस्त बनेको छ। तथापि अबको केही दिनमै प्रतिवेदन बुझाउने तयारी रहेको समितिका सदस्यहरूको भनाइ छ।
दुईटा उपसमिति बनाएका छन्। ती उपसमितिहरूले निरन्तर काम गरिरहेछन् र अब मन्त्री हुन गएको हुनाले कतिपय नेताहरू मन्त्री हुन गएको हुनाले त्यसले केही न केही समस्या त सिर्जना भएको होला, तर उपसमितिहरूले निरन्तर काम जारी रखेको हुनाले त्यसले खासै समस्या पर्दैन, टुङ्गोमा पुग्छ।
कार्यहरू लगभग चाहिँ मतलब पुरा हुने प्रक्रियामै छ। नियमित ढङ्गले त्यो तयारी गर्ने क्रममै छ। प्रारम्भिक प्रकारको मस्यौदा तयार भइसकेको छ। त्यो छलफल गरेर एउटा चाहिँ कार्यदलले छिटै सक्ने प्रक्रियामै छ त्यो चाहिँ।
एकीकृत पार्टीको अन्तरिम विधान र पार्टी एकीकरण विधि सम्बन्धी प्रारम्भिक खाका तयार भएको बताए पनि त्यसलाई अन्तिम रूप दिन समितिले सकिरहेको छैन। यसअघि नेताहरूले नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस तथा रुसी कम्युनिस्ट नेता भ्लादिमिर लेनिनको स्मृति दिवस पारेर एकता घोषणा गर्ने बताउँदै आएका थिए। तर अहिले त्यो योजनामा समेत परिवर्तन आएको छ। प्रधानमन्त्रीको भारत भ्रमण अघि नै एउटा सन्देश दिन आवश्यक भएको भन्दै त्यस अघि नै एकता हुने दावी कार्यदलकै सदस्यहरूले गर्न थालेका छन्।
दुईटै कार्यदलले आफ्नो रिपोर्ट अब अन्तिम अन्तिममा पुर्याएका छन्। दुईटै कार्यदलले आज सङ्गठनको सम्बन्धी पनि यता राजनीतिक प्रतिवेदन मसौदा समितिले पनि भोलि 3 बजे बैठक छ, त्यहाँबाट फाइनल गर्ने र अनि पार्टी एकता संयोजन समितिलाई बुझाउने। अनि पार्टी एकता संयोजन समितिले छलफल गरेर त्यसलाई फाइनल गर्छ र चर्चा प्रधानमन्त्रीको भारत भ्रमणभन्दा पहिले नै गर्न सकिन्छ कि भन्नेबाट पनि एकता गर्नुपर्छ भन्ने कोणबाट पनि छलफल चलेछ।
फागुन 7 गतेको एकता संयोजन समितिले तय गरेको एकताको सात बुँदे सहमतिका आधारमा टेकेर सांगठनिक र वैचारिक विषय मिलाउन जिम्मा पाएको कार्यदलले प्रतिवेदन बुझाउन नै केही दिन मागिरहेको बेला त्यसबाट उत्पन्न हुन सक्ने तरङ्गबारे खासै तयारी देखिँदैन। समितिको प्रतिवेदनपछि नेतृत्व तहमा हुने बहस र त्यसमा आउने फरक मत, त्यसले मातहतका निकायमा पार्ने प्रभाव र असन्तुष्टहरूको व्यवस्थापन कम पेचिलो हुने छैन। त्यसलाई व्यवस्थापन गर्दै सहमतिमा पुग्नु र नेतृत्वको आकार, मूल नेतृत्व र सहायक नेतृत्वको भूमिका तथा जिल्ला र स्थानीय तहमा नेतृत्वको बाँडफाँड र कार्यकर्ताको व्यवस्थापन कम चुनौतीपूर्ण देखिँदैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सरोज थापा, काठमाडौँ। नेकपा माओवादी केन्द्रले 5वटा प्रदेश इन्चार्जहरूको जिम्मेवारी हेरफेर गरेको छ। माओवादी केन्द्रीय कार्यालयको शनिबार बसेको बैठकले प्रदेश नम्बर 1, 2, 4, 5 र 6 का प्रदेश इन्चार्जको जिम्मेवारी हेरफेर गरेको हो। अब प्रदेश नम्बर 1 मा राम कार्की, 2 मा विश्वनाथ शाह, 4 मा हितराज पाण्डे, 5 मा मणि थापा र 6 मा जनार्दन शर्मालाई इन्चार्जको जिम्मेवारी प्रदान गरिएको छ। प्रदेश नम्बर 3 मा हितमान साक्य र प्रदेश नम्बर 7 मा लेखराज भट्ट भने कायमै रहेको माओवादी केन्द्रले जनाएको छ। यसअघि इन्चार्ज रहेका नेताहरू मन्त्री बनेकाले उनीहरूको जिम्मेवारी अन्य नेताहरूलाई दिइएको जनाइएको छ।
अब बाँकी समाचार। नेपालमा क्षयरोगको निवारण निकै चुनौतीपूर्ण देखिएको छ। सरकारले सन् 2035 सम्म क्षयरोग निवारण गर्ने प्रतिबद्धता जनाए पनि रोगीको संख्या वर्षेनी थपिन थालेका कारण क्षयरोगको निवारण निकै चुनौतीपूर्ण देखिएको हो। क्षयरोगका कारण अझै वर्षेनी करिब 7000 जनाले ज्यान गुमाउने गरेका छन्।
क्षयरोगका कारणले मानव स्वास्थ्यमा पर्ने असर न्यूनीकरणका लागि जनचेतना जगाउने उद्देश्यले हरेक वर्ष मार्च 24 तारिकका दिन विश्व क्षयरोग विरुद्धको दिवस मनाइँदै आएको छ। सन् 1882मा डाक्टर रोबर्ट कोचले क्षयरोग लाग्ने ब्याक्टेरिया पत्ता लगाएको दिनको सम्झनामा विश्व स्वास्थ्य संगठनको आह्वानमा यो दिवस मनाउन थालिएको हो। यस वर्ष पनि सबै तहको सक्रिय नेतृत्वको प्रतिबद्धता, क्षयरोग मुक्त नेपालको सुनिश्चितता भन्ने नाराका साथ विभिन्न जनचेतनामूलक कार्यक्रम गरी दिवस मनाइयो। सरकारले सन् 2035 सम्ममा क्षयरोग निवारण गर्ने भने पनि नेपालमा अझै 44,000 भन्दा बढी मानिस क्षयरोगबाट प्रभावित भएको राष्ट्रिय क्षयरोग केन्द्रको तथ्याङ्कमा उल्लेख छ। तीमध्ये वर्षेनी करिब 6500 जनाको क्षयरोगकै कारण ज्यान जाने गरेको छ।
हामीसँग 44,000 टिबीका बिरामी छन्। त्यसमा प्रत्येक दिन 20 जना टिबीका बिरामीहरू प्रत्येक दिन मर्छन्। 6500 टिबीका केसहरू प्रत्येक वर्ष मरिरहेछन् नेपालमा।
क्षयरोग एक बेसिलस माइक्रोब्याक्टेरियमबाट लाग्ने संक्रामक रोग हो। यसले विशेष रूपमा फोक्सोलाई असर गर्छ, साथै अन्य अङ्गहरूलाई पनि असर पार्न सक्छ। यो रोग पल्मोनरी टिबीका संक्रमितले श्वास फेर्दा हावाबाट फैलिन्छ। अध्ययन अनुसार क्षयरोग महिलामा भन्दा पुरुषमा बढी देखिन्छ। श्वास प्रश्वासको माध्यमबाट सर्ने उक्त रोग दीर्घकालीन रोगी तथा रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूलाई छिटो लाग्ने चिकित्सकहरूको भनाइ छ। चिकित्सकहरूका अनुसार क्षयरोग लागेका व्यक्तिहरूलाई ज्वरो आउने, लगातार खोकी लाग्ने, खकारमा रगत आउने, तौल कम हुने जस्ता लक्षणहरू देखा पर्दछ।
धेरैजसो फोक्सोमा हुन्छ, जसलाई पल्मोनरी क्षयरोग भन्छ, र अन्य अङ्गमा पनि दिमाग, आँखा, नाक, मुख, घाँटी, मुटु, किडनी, आन्द्रा, कलेजो, फियो, हैन, जननेन्द्रियहरू, प्रजनन अङ्गहरू, छाला, जोर्नी, हड्डी सबैमा यो रोग लाग्न सक्छ। र सुरु सुरुमा 2 हप्ता वा सोभन्दा बढी खोकी लाग्ने, अनि खकार आउने, बेलुका बेलुका ज्वरो आए जस्तो हुने, हप्प गर्मी हुने, तातो भए जस्तो हुने, मन्द पसिना आएर चिसो हुने, खान मन नलाग्ने, तौल घट्दै जाने, यस्तो हुनसक्छ।
विश्व स्वास्थ्य संगठनको अनुसार विश्वमा करिब 1 करोड मानिस क्षयरोगबाट प्रभावित छन्। क्षयरोगकै कारण विश्वमा वर्षेनी 4 लाख मानिसको मृत्यु हुने गरेको छ। तर समयमै उपचार गराएर नियमित औषधि खाए क्षयरोग निको हुने चिकित्सकहरूको भनाइ छ। क्षयरोग लागेको व्यक्ति खुल्ला रूपमा बाहिर आउन नचाहने, उपचारका लागि नजाने र नियमित औषधि सेवन नगर्ने जस्ता समस्याका कारण क्षयरोग निवारण गर्ने सरकारको लक्ष्यमा चुनौती देखिएको छ।
टिबी कस्तो रोग हो, कस्तो औषधि खानुपर्छ, कति खानुपर्छ, नखाँदा के हुन्छ भन्ने कुरा गर्नुपर्छ। जनचेतना यसको पहिलो खुड्किलो हो। र अर्को चाहिँ टिबी सम्बन्धी एजुकेसन, औषधि बारेमा यो औषधि खानै पर्छ, औषधि खाँदाखेरि पिसाब रातो हुनसक्छ, जन्डिस हुनसक्छ, तपाईँलाई यस्तो यस्तो समस्या हुनसक्छ, यस्तो समस्या भयो भने औषधि नछोड्ने, चिकित्सकको सल्लाह लिने, स्वास्थ्यकर्मीको सल्लाह लिने भनेर जुन चेतना हो त्यसको कमी छ, त्यसलाई निर्मूल गर्नुपर्छ।
क्षयरोग निवारणका लागि वर्षमा एक औपचारिक कार्यक्रम गर्ने भन्दा पनि हरेक क्षेत्रमा रहेका नागरिकसम्म पुग्ने गरी चेतनामूलक कार्यक्रम गर्न जरुरी छ। हरेकले आआफ्नो ठाउँबाट पहल गर्ने हो भने क्षयरोग निवारण गर्न सम्भव छ। क्यामेरामा नवीन राणाका साथमा अञ्जना तिमल्सिना, काठमाडौँ।
अब पालो जनविचारको। आजको जनविचारमा हामीले क्षयरोग निवारणका लागि के गर्नु पर्ला भनेर सर्वसाधारणलाई सोधेका थियौँ। हेरौँ उनीहरूको भनाई जस्ताको त्यस्तै।
यसलाई निवारण गर्ने प्रयासहरू आफैमा ठुलो प्रयास हुनु जरुरी छ। यो नितान्त रूपमा नेपाल सरकारले एउटा सबल नेतृत्व कारी भूमिका निर्वाह गर्नुपर्छ। त्यसका लागि यसले नेपाल सरकारले लिएका नीतिहरू आफैमा बिरामी मैत्री नीति र समय सान्दर्भिक र त्यो नीतिहरू तथ्य र प्रमाणमा आधारित नीतिहरू, क्षयरोग नियन्त्रणको नीतिहरू आउनु जरुरी छ।
अब हामी गाउँ गाउँमा पुग्नुपर्छ, घर घरमा जानुपर्छ, टिबी रोगी खोज्नुपर्छ र त्यस्ता छन् भने उनीहरूलाई ल्याएर उपचारमा लिएर आउनुपर्छ। त्यो गर्न सक्यौँ भने मात्र यो देशबाट हामी टिबी उन्मूलन गर्न सक्छौँ। अब हामीले उनीहरू आउलान् भनेर हामीले पसल थापेर मात्र बस्यौँ भने अब यो देशबाट टिबी उन्मूलन गर्न सक्ने अवस्था चाहिँ हुँदैन।
क्षयरोग एउटा एकजना कुनै व्यक्तिको मात्रै समस्या होइन, यो साझा समस्या हो होइन। त्यस कारणले साझा समस्यासँग जुझ्नको लागि साझा प्रयास हुनु पर्यो। आफ्नो तर्फबाट चाहिँ क्षयरोग नियन्त्रणको लागि लागि पर्नुपर्ने चाहिँ देखिन्छ।
र यसको लागि चाहिँ सरकारी, गैर सरकारी र सबै समुदायका मान्छेहरूसँग मिलेर एकदमै लामो समयसम्म एउटा काम गर्नुपर्छ र ठुलो ठुलो परिश्रम गर्नुपर्छ, तब मात्र चाहिँ क्षयरोगको चाहिँ अन्त्य हुन्छ।
जति पनि प्राइभेटमा बिरामीहरूले औषधि उपचार गरिरहेका छन् त्यसको चाहिँ सही ढङ्गले चाहिँ उपचार हुनुपर्छ र त्यो जति पनि उपचारमा गएका बिरामीहरूलाई चाहिँ हाम्रो यो एनटिसी राष्ट्रिय क्षयरोग कार्यक्रम अन्तर्गत चाहिँ उहाँहरूले चाहिँ यो नोटिफाई गर्नुपर्छ।
स्थानीय स्तरदेखि केन्द्रीय स्तरसम्मको चाहिँ सही ढङ्गले त्यसको चाहिँ कमिटमेन्टदेखि लिएर चाहिँ त्यसको चाहिँ स्रोत साधनहरू, त्यहाँ रहेका चाहिँ स्वास्थ्य कर्मीहरूलाई सही ढङ्गले मोबिलाइज गरेर डोर टु डोर अथवा घर घरमा गएर त्यस्ता किसिमका शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ खोज पडताल गरेर हाम्रो चाहिँ क्षयरोग कार्यक्रम अन्तर्गत ल्याएर।
डिस्टेन्सको कारणले, ल्याक अफ एजुकेसन कारणले गर्दाखेरि, कल्चरल ट्रेडिसनल प्रब्लमले गर्दाखेरि, यी विभिन्न कारणले गर्दाखेरि चाहिँ यो केस फाइन्डिङहरूमा चाहिँ अलिकति यो छ, तर प्रयास चाहिँ जारी नै छ।
सबभन्दा ठुलो चुनौती भनेको एउटा मन्त्रालयमा हामीले टिबी एक्ट भनेर प्रस्ताव गरेका छौँ, त्यसलाई पास गरिदिनु पर्यो। प्राइभेट सेक्टरसँग हातेमालो गर्ने, यो टिबी भनेको गभर्मेन्ट सेक्टरले मात्रै तपाईँको चाहिँ एलिमिनेसन गर्न सक्दैन। यो भनेको जोइन्ट एफोर्ट, जोइन्ट भेन्चर्स, एउटा तपाईँको कोलाबोरेसन, कोअर्डिनेसन गरेर काम गर्नुपर्ने हुन्छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। प्रधानमन्त्री ओलीले आफ्नो भारत भ्रमण पहिले पार्टी एकता गर्न राखेको प्रस्तावमा माओवादी केन्द्र सकारात्मक। चैत्र 14 गते एकता संयोजन समितिको बैठक बोलाउने तयारी। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठकमा चुनावी हारलाई लिएर नेताहरूबीच आरोप प्रत्यारोप। नयाँ रणनीति बनाउनका लागि तत्काल महासमितिको बैठक बोलाउन माग। आज रामनवमी अर्थात् मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको जन्मदिन। हिन्दू धर्मावलम्बी धुमधामका साथ रामनवमी मनाउँदै देशभरका राम मन्दिरमा भक्तजनको भीड। आफ्नै लागि आयोजित दाता सम्मेलनमा सहभागी नहुने कंगो सरकारको घोषणा। संयुक्त राष्ट्रसंघले आफ्नो देशको छवि खराब रूपमा प्रस्तुत गरेको गुनासो। र मोक्सलकै पहिलो डे नाइट विराट गोल्ड कपको तयारी तीव्र। रातको समयमा हुने प्रतियोगिताका लागि शहीद रंगशालामा बत्ती जडान गरिँदै। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज रामनवमी चैत्र शुक्ल पक्ष नवमीका दिनलाई हिन्दू धर्मावलम्बीले मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको जन्मदिनका रूपमा धुमधाम साथ मनाउने चलन रहेको छ। रामनवमीका अवसरमा बिहानैदेखि देशभरका राम मन्दिरमा भक्तालुहरूको भीड लागेको छ। वैदिक सनातन धर्म अनुसार भगवान रामको जन्मदिनमा उनका भक्ति भाव गर्नाले सत्कर्म मिल्ने विश्वास रहेको छ। त्रेता युगमा मर्यादा पुरुषोत्तमका रूपमा सुपरिचित राम सूर्यवंशी राजा दशरथले गरेको पुत्रेष्टि यज्ञको प्रसाद स्वरूप दशरथकी जेठी रानी कौशल्यावतीको गर्भबाट जन्मिएका हुन्। रामनवमीका अवसरमा नेपालको जनकपुर र भारतको अयोध्यामा रामलीला प्रदर्शन गरिन्छ। रामनवमीको उपलक्ष्यमा सरकारले सार्वजनिक बिदा दिएको छ। चक्रपथ सरसफाई अभियानले 50औं हप्ता पार गरेको छ। चक्रपथमा देखिएको फोहोर व्यवस्थापनका लागि अभियान सुरु गरेको एक वर्ष बित्न लागे पनि ठोस उपलब्धि भने देखिएको छैन।
चक्रपथ सफाई अभियान 50औं हप्तामा आइपुग्दा सफाई सम्बन्धी सकारात्मक सोच देखिए पनि फोहोर व्यवस्थापनका लागि उचित पहल भने हुन सकेको छैन। यो अभियानमा गैर सरकारी संस्था मात्रै नभएर सरकारी संयन्त्रको समेत संलग्नता रहेको छ। नेपाली सेना, नेपाल प्रहरी, निजामती कर्मचारी लगायत सरकारका विभिन्न निकायका व्यक्तिहरू यो अभियानमा संलग्न छन्। तर चक्रपथ बढाल्ने र सामान्य फोहोर संकलन गर्ने बाहेक थप उपलब्धि भने देखिएको छैन। 50औं हप्ताको सफाई अभियानको नेतृत्व त पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नै गरे। यो अभियानको अगुवाई गर्दै दाहालले अब चक्रपथ सफाईका साथसाथै राजनीतिमा पनि सफाई अभियानको अगुवाई आफूले नै गर्ने उद्घोषण गरे। समृद्ध नेपाल निर्माणको लक्ष्य बोकेको वाम गठबन्धनका शीर्ष नेता समेत रहनुभएका दाहालले अब सफाई बिनाको समृद्धि असम्भव रहेको बताउनुभयो। उहाँले भ्रष्टाचार नेपाली समाजका लागि फोहोरको डङ्गुर भन्दा डरलाग्दो देखिएकाले आफूहरूको ध्यान त्यतातिर केन्द्रित भएको बताए।
समाज निर्माण गर्ने, मानसिक मूल्य मान्यता स्थापित गर्ने एउटा महाअभियान हो। बागमतीबाट सुरु भएको यो सरसफाइ अभियान अब बिस्तारै बिस्तारै सबैतिर फैलिँदै देशव्यापी हुँदैछ र समाजमा व्याप्त विसङ्गति र विकृतिमाथि सत्यको, सभ्यताको, न्यायको, मूल्यको, मान्यताको विजय गर्ने यो महाअभियानमा हामी सबै नेपालीहरूलाई सफलता मिलोस्।
कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले सफाई अभियान समाजलाई नै सफाई गर्ने अभियान भएको भन्दै यस अभियानले संस्कार बसाल्न सहयोग पुर्याउने बताए। मन्त्री थापाले आफूहरूको चाहना भ्रष्टाचार रहित प्रशासन भएको उल्लेख गर्दै फोहोर सफाईमा लागे जस्तै भ्रष्टाचार अन्त्यका लागि पनि झाडु बोकेर लागि पर्ने प्रतिबद्धता जनाए।
चाहिँ सजाय दिनुपर्छ, अपराधीलाई गिरफ्तार गर्नुपर्छ र उनीहरूलाई चाहिँ न्यायको कटघरामा उभ्याउनुपर्छ। त्यसकारणले यो अहिले गृह मन्त्रालयले हाम्रो देश किन गरिब भयो, किन दरिद्रको चाहिँ चक्रव्यूहमा फस्यो, त मुख्य कारण भ्रष्टाचारको कारणले, भ्रष्टाचारीहरूको कारणले हाम्रो देश दरिद्र भएको। संसारका सबभन्दा धनी मान्छे पनि नेपालमा छन्, तर आम नेपालीहरू गरिब छन्। यो कसले बनायो गरिब हामीलाई? ती भ्रष्टाचारीहरूले। त्यसकारणले यो फोहोर गर्नु पनि एउटा भ्रष्टाचार हो।
कामै गर्न नसकेर आलोचना बेहोरिरहेको काठमाडौँ महानगरकी उपमेयर हरिप्रभा खड्केले भने कानूनको अभावमा आफूहरूले काम गर्न नसकेको दलिल पेश गरिन्। उनले अब चाँडै नै स्थानीय तहले पनि गतिशील रूपमा काम गर्ने बताइन्।
बस्ती भइसकेको छ, त्यही भएर घना बस्तीमा अब व्यवस्थित गर्न धेरै गाह्रो छ। त्यसकारण म तपाईहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब पहिलो कुरा त हामी एउटा स्वच्छ रूपमा हुनुपर्छ। मेरो नारा, आफ्नै नारा पनि काठमाडौँ महानगरपालिका ठुलो धुवा रहित काठमाडौँ महानगरपालिका हराभरा बन्नुपर्छ।
चक्रपथ सफाई अभियान अन्तर्गत पहिलो चरणमा नयाँ बस पार्कदेखि नारायण गोपाल चोकसम्म सफाई गरिँदै आएको छ। शनिबार एक घण्टाको सफाई अभियानमै 10 टनभन्दा बढी फोहोर सङ्कलन गरी महानगरपालिकाको गाडी मार्फत फोहोर सङ्कलन केन्द्रमा पुर्याइएको छ। बागमती सफाई अभियानले सफाई सम्बन्धी सचेतना बढाइरहेका बेला सुरु भएको चक्रपथ सफाई अभियान पछिल्लो समय थप प्रभावकारी बन्दै जान थाले पनि सरकारी तहबाट आवश्यक समन्वयको खाँचो भने देखिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुजित श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।
अब बाँकी समाचार। धेरै वर्षको कसरतपछि त्रिशुली नदीले मुहार फेरेको छ। वर्षौंदेखि धमिलो बनेर बगेको त्रिशुलीले स्थानीयको सक्रियतामा सफा र कञ्चन रूप प्राप्त गरेको छ।
धेरै वर्षको कसरतपछि त्रिशुली नदीले मुहार फेरेको छ। वर्षौंदेखि धमिलो बनेर बगेको त्रिशुलीले स्थानीयको सक्रियतामा सफा र कञ्चन रूप पाएको हो। नदी किनारामा अव्यवस्थित रूपमा अवैध क्रसर र बालुवा धुने कारखाना बनेपछि वर्षैभरि त्रिशुली धमिलो बग्ने गर्थ्यो। यसरी नदीमा प्रदूषण बढेपछि स्थानीयले केही वर्ष अघि त्रिशुलीलाई सफा बनाउने अभियान सुरु गरे। त्यसमा स्थानीय प्रशासनले पनि साथ दियो। अभियानका क्रममा नदी किनारामा अवैध रूपमा सञ्चालित क्रसर र बालुवा प्रशोधन केन्द्र बन्द गरियो। यसरी वर्षौंदेखि धमिलो बनेर बगिरहेको त्रिशुली नदी सङ्लिएको हो।
एउटा फिरफिरीले एक घन्टामा 48,000 लिटर पानी तान्छ र त्यो 400वटा फिरफिरीले तानेर चाहिँ त्रिशुली नदी जुन अवस्थामा चाहिँ एकदम लेदो अवस्थामा बग्थ्यो भने त्रिशुली नदी सुकेर पनि गइरहेको थियो। त्यो गिटी ढुङ्गा बालुवा जनताको लागि आवश्यक चिज हो, तर ऐन कानुन नियम मिचेर नदीमा धमिलो बनाएर गर्न पाइँदैन। व्यवसाय साथीहरूलाई मर्का परेको छ व्यवसाय गर्नेहरूलाई, तर नदीलाई धमिलो बनाउँदाखेरि हजारौँ 3 करोड नेपाली जनताको मान र शान चाहिँ गुम्नेछ त्रिशुली नदीलाई धमिलो बनाउँदा।
त्रिशुली अभियन्ताले धेरै पटक हामीले खबरदारी पनि गऱ्यौँ र त्यो खबरदारी पछि केही अब अहिले सुधारमा आएको छ यो त्रिशुली नदी। अब भोलि पनि यस्तै हुने हो भनेदेखि अझ बढी कडासी चालले हामी स्थानीयवासी, सङ्घ संस्थाका प्रतिनिधि र त्रिशुली अभियन्ता साथीहरू हामी जे पर्न पनि जे गर्न पनि हामी तयार हुनेछौँ।
त्रिशुली नदी र्याफ्टिङका लागि आन्तरिक तथा बाह्य पर्यटकको मुख्य आकर्षण मानिन्छ, तर प्रदूषणका कारण पर्यटकको आगमन नै घटेको थियो। वर्षौंको प्रयासले पर्यटकीय तथा धार्मिक महत्व बोकेको त्रिशुली सङ्लिएपछि पर्यटकहरूको संख्यामा पनि वृद्धि हुन थालेको छ। त्रिशुली हाँसेको देख्न पाउँदा स्थानीयमा असीमित खुसी छाएको छ।
यो त्रिशुली नदी सफा भएको छ धेरै मेहनत पश्चात, धेरै सबैकोले चाहिँ के होला कसो होला, यो सङ्लो होला नहोला भन्दा भन्दै पनि त्रिशुली नदी सफा भएको छ। यो ताजा प्रमाण हो। यसरी यो त्रिशुली नदी सफा बग्ने क्रम लामो समयसम्म रहिरहोस्। व्यवसायीहरूले कसरी सञ्चालन गर्नुपर्ने हो, सरकारले के गर्नुपर्ने हो, त्यो उहाँहरूको काम हो। हामी त्रिशुलीको पानी सधैँ सफा चाहन्छौँ, सफा बगिरहोस्।
केही दिन अघिसम्म छुन पनि घिनाउने मानिसहरू अहिले त्रिशुलीमा पौडी खेल्न थालेका छन्। शिखा श्रेष्ठ, धादिङ।
सार्वजनिक बिदाका दिन सरकारी नम्बर प्लेटका सवारी साधन चलाउन लगाइएको रोक कार्यान्वयन गर्न जिम्मेवारी सरकारी अधिकृतले नै अटेरी गरेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले अघिल्लो साता नियन्त्रणमा लिएका सवारी साधनलाई कारवाही नगरी छोडिएका कारण सरकारी अधिकृतले बिदाका दिन व्यक्तिगत कामका लागि सरकारी गाडीको दुरुपयोग गरिरहेका छन्।
सरकारी सवारी साधनको दुरुपयोग हुने क्रम बढेपछि सरकारले बिदाका दिन बिना पास सेतो नम्बर प्लेटका सवारी नचलाउन सचेत गराएको थियो। तर सरकारलाई सरकारवालाले अटेरी गरेको पाइएको छ। अघिल्लो शनिबार अर्थात् चैत 3 गते काठमाडौँ उपत्यकाबाट 82वटा सेतो प्लेटका सवारी नियन्त्रणमा लिइएको ट्राफिक प्रहरीले त्यसको एक सातापछि शनिबार पुनः 44वटा सवारी नियन्त्रणमा लिएको छ। चेकिङका क्रममा 49 सवारी साधनसँग पास भएकाले प्रहरीले छाडेको थियो।
गएको हप्ताभन्दा यसपालि 50%ले कमी आएको देखिहालियो र यो सकारात्मक मान्नुपर्छ र यो क्रम निरन्तर रहन्छ। हामीले चाहिँ प्रत्येक बिदाको दिन, यद्यपि भोलि पनि हामीले यो अपरेसन जारी राख्छौँ र भोलिको दिन त्यसपछि गएर तपाईँको पछि अन्य बिदा अथवा शनिबारको दिन चाहिँ यो अपरेसन रेगुलर रहिरहँदाखेरि अब पास बिनाका चाहिँ सवारी साधनहरू चाहिँ नि रोडमा हिँड्दैनन् भन्ने हामीलाई लागेको छ, हामी आशाव्रत छौँ।
सरकारी गाडी दुरुपयोग हुने क्रम रोक्न सरकारले थालेको प्रयासमा सरकार सम्बद्ध कर्मचारी नै असहयोग गरेको पाइएको हो। ट्राफिक महाशाखाले बिदाका दिनमा बिना पास चलाइएका सरकारी गाडीहरूलाई के कस्ता कारवाही गर्ने भन्ने बारे स्पष्ट नियम नबनेकाले समातिएका सवारी साधन सम्बन्धित निकायमा बुझाइने बताएको छ। सरकारी सवारी दुरुपयोग गर्नेलाई गरिने कारवाहीको व्यवस्था गर्ने सम्बन्धी प्रतिवेदन तयार गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा एक समिति गठन गरिएको छ। सो समितिले आफ्नो प्रतिवेदन बुझाएपछि कारवाही सम्बन्धी नियम कार्यान्वयनमा ल्याइने महाशाखाले जनाएको छ।
अब यो गएको एक दुई दिन अगाडि गृह मन्त्रालयमा एउटा बडी बनेको छ कि यसलाई के गर्ने, कारबाही कस्तो गर्ने, कति होल्ड गर्ने, कस्तो राख्ने, यो एउटा चाहिँ अलि विस्तृत खालको एउटा प्रतिवेदन गर्नको लागि त्यहाँको सहसचिवको नेतृत्वमा यो एउटा कमिटी गठन भएको छ। त्यसले प्रतिवेदन दिइसकेपछि यसलाई कस्तो कारबाही गर्ने भन्ने एउटा नीतिगत रूपमा, उसो कानुनकै रूपमा, नीतिका रूपमा एउटा आउला र त्यो निर्देशनको आधारमा चाहिँ हामीले अरू चाहिँ नि पछिका दिनहरूमा कारबाही गर्छौँ।
सरकारी गाडी जनताको सम्पत्ति हो। यसको प्रयोग देश र जनताको काममा मात्रै हुनुपर्छ। कसैले व्यक्तिगत स्वार्थमा बिदाका दिन सरकारी गाडीको प्रयोग गर्नु एक प्रकारको भ्रष्टाचार नै हो। यस्तो भ्रष्टाचारको अन्त्य गर्न सरकारले उचित कदम चाल्न जरुरी छ। निर्देशन र विज्ञप्तिबाजीले सरकारी सवारी साधन दुरुपयोग हुने क्रम रोक्नेमा विश्वस्त हुन सकिँदैन। त्यसैले उचित नियम बनाएर त्यसलाई कडाइका साथ लागू गर्न जरुरी छ। क्यामेरामा डिबी मगरका साथमा तेजना पण्डितको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। प्रधानमन्त्री ओलीले आफ्नो भारत भ्रमण पहिले पार्टी एकता गर्न राखेको प्रस्ताव माओवादी केन्द्र सकारात्मक। चैत्र 14 गते एकता संयोजन समितिको बैठक बोलाउने तयारी। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठकमा चुनावी हारलाई लिएर नेताहरूबीच आरोप प्रत्यारोप, नयाँ रणनीति बनाउनका लागि तत्काल महासमितिको बैठक बोलाउन माग। आज रामनवमी अर्थात् मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको जन्मदिन। हिन्दू धर्मावलम्बी धुमधामका साथ रामनवमी मनाउँदै देशभरका राम मन्दिरमा भक्तजनको भिड। आफ्नै लागि आयोजित दाता सम्मेलनमा सहभागी नहुने कंगो सरकारको घोषणा। संयुक्त राष्ट्रसंघले आफ्नो देशको छवि खराब रूपमा प्रस्तुत गरेको गुनासो। र मोफसलकै पहिलो डे नाइट विराट गोल्ड कपको तयारी तीव्र। रातको समयमा हुने प्रतियोगिताका लागि शहीद रंगशालामा बत्ती जडान गरिँदै।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। स्थानीय तहले जिल्लाका खहरे खोलाबाट गिट्टी बालुवा सङ्कलनमा कडाई गरे पनि नारायणी नदीबाट बालुवा दोहन गर्ने क्रम रोकिएको छैन। मापदण्ड विपरीत उत्खनन गरेर निर्माण सामग्री भारततिर तस्करी भइरहँदा स्थानीय प्रशासन भने मौन रहेको छ।
अहिले नवलपरासीको सुस्ता गाउँपालिका वार्ड नम्बर 3, 4 र 5 मा ठोकरहरू निर्माण भइरहेको छ। नारायणी नदीको कटानले भत्काएका विभिन्न 9वटा ठोकर मर्मतका लागि भन्दै भारतीय ठेकदारहरूले अवैध रूपमा नारायणी नदीबाट निर्माण सामग्री भारततिर लगेका हुन्। ठेक्का सम्झौतामा बाहिरी खोलाहरूबाट निर्माण सामग्री निकालेर प्रयोग गर्नुपर्ने उल्लेख्य छ। त्यसो त नेपाल र भारत सरकारबीच पनि नारायणी नदीबाट दुवै पक्षले नदीजन्य पदार्थ झिक्न नपाउने गरी सम्झौता भएको छ। तर पनि भारतीय ठेकदारहरूले नारायणी नदीबाटै नदीजन्य सामग्री झिकीका लागि कमाई खाने भाँडो बनेको छ। ठोकर मर्मतको बहानामा जनप्रतिनिधिलाई झुक्काएर रातको समयमा निर्माण सामग्री भारत निकासी हुँदै आएको स्थानीयले बताएका छन्। नेपालभन्दा दोब्बरमा बिक्री हुने भएकाले दैनिक लाखौं रुपैयाँको नदीजन्य पदार्थ भारत जाने गरेको छ। यसप्रति स्थानीय प्रशासन र जनप्रतिनिधि मूक दर्शक बनेर बस्न हुँदैन। मोहम्मद इजहार शेख, नवलपरासी।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। प्रजातान्त्रिक गणतन्त्र कंगोले आगामी महिना स्विजरल्यान्डको जिनेभामा आफ्नै लागि सहयोग जुटाउन गर्न लागेको दाता सम्मेलनमा सहभागी नहुने घोषणा गरेको छ।
आफ्नो देशको छवि खराब रूपमा प्रस्तुत गरिएको भन्दै कंगोले दाता सम्मेलनमा सहभागी नहुने घोषणा गरेको हो।
एक अध्ययन अनुसार प्रजातान्त्रिक गणतन्त्र कंगोमा गृह युद्धका कारण 45 लाख भन्दा बढी मानिस विस्थापित भएका छन्। हिंसाका कारण विश्वमै बढी मानिस विस्थापित हुने देशमध्ये कंगो एक रहेको छ। विगत केही वर्ष यता भएको गृह युद्धका कारण विस्थापितको संख्या वृद्धि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कंगोमा प्रत्येक वर्ष 5500 भन्दा बढी मानिस विस्थापित हुने गरेका छन्। गृह युद्धका कारण कंगोमा 1 लाख भन्दा बढी मानिस भोकमरीको जोखिममा रहेका छन्। कंगोमा भयावह मानवीय संकट देखिएको भन्दै संयुक्त राष्ट्रसंघले आगामी अप्रिल 13 मा कंगोको सहयोगका लागि 1 अर्ब 70 करोड डलर जुटाउने लक्ष्यसहित दाता सम्मेलन गर्दैछ। तर त्यस सम्मेलनमा स्वयं कंगोको भने सहभागिता नहुने भएको छ। कंगोका कार्यवाहक प्रधानमन्त्री जोसे माकिलाले आफ्नो देशले आपतको सामना गरिरहे पनि विश्वमा आफ्नो देशको छवि खराब रूपमा प्रस्तुत गरेकाले दाता सम्मेलनमा सहभागी हुन नसक्ने बताउनु भएको हो। राष्ट्रसंघको उक्त कदमले कंगोमा लगानी गर्न चाहने लगानीकर्ताहरूलाई समेत निरुत्साहित गरेको उहाँको दावी छ। उता संयुक्त राष्ट्रसंघले भने कंगोका 1 करोड 30 लाख भन्दा बढी मानिसलाई मानवीय सहायताको खाँचो रहेको जनाएको छ। राष्ट्रसंघका अनुसार कंगोमा अहिलेसम्म हिंसाका कारण 45 लाख मानिसहरू विस्थापित भइसकेका छन्। कंगो खनिज र अन्य स्रोतले धनी भए पनि सशस्त्र द्वन्द्व, भ्रष्टाचार र राजनैतिक सङ्कटबाट ग्रस्त रहेको छ। यसैलाई आधार मानेर राष्ट्रसंघले कंगोको सङ्कटलाई तेस्रो तहको सङ्कटको रूपमा राखेको छ, जसलाई सबैभन्दा उच्च तहको सङ्कटका रूपमा लिइन्छ। तर कंगोका कार्यवाहक प्रधानमन्त्री माकिलाले राष्ट्रसंघले आवश्यकता भन्दा बढी प्रचार गरेको र सहायता संस्थाहरूले पनि विश्वभरि कंगोको खराब छवि प्रस्तुत गरिरहेकाले मानवीय सहायतामा सम्बन्धित दाता सम्मेलनमा कुनै पनि हालतमा सहभागी नहुने बताउनु भएको सञ्चार माध्यमहरूले जनाएका छन्। अब पालो खेल समाचारको। मोफसलमै पहिलो पटक हुन लागेको दिवा र रात्रिकालीन विराट गोल्ड कप फुटबल प्रतियोगिताको तयारी तीव्र पारिएको छ। दिन र रातमा हुने पाँचौं संस्करणको प्रतियोगितामा यही चैत्र 17 देखि 26 गतेसम्म हुँदैछ। तर रातको समयमा प्रतियोगिता सञ्चालन गर्न आयोजकका लागि भने कम चुनौतीपूर्ण देखिँदैन। विराट गोल्ड कप यसअघि दिउँसोको समयमा मात्र सञ्चालन हुँदै आएको थियो, तर यसपटक केही फरकपन देखाउन आयोजकले साँझ 6 बजेदेखि 7:30 बजेसम्मको समय रोजेको छ। आयोजकको यो निर्णयले धेरैको ध्यान तानेको छ।
सफलमा काठमाडौँ पछाडि, उपत्यका पछाडि यत्रो ठुलो आँट गर्नु आयोजक समितिको लागि ठुलो चुनौती पनि हो र सँगसँगै यो उसलाई हामी राम्रो तरिकाले राम्रो सौहार्दपूर्ण वातावरणले हेर्छौँ र यसको खेल पक्कै पनि नेपाली फुटबलको लागि नयाँ एउटा पाटो हुनेछ, केही सिक्न पाइन्छ, केही नयाँ कुरा हेर्न पाइन्छ।
उत्सुक छु। स्वाभाविक रूपमा म अहिलेसम्म नेपालमा कुनै पनि डे नाइट गेम मैले अहिलेसम्म हेरेको छैन। त्यसो भएको हुनाले पनि म बढी चाहिँ उत्सुक त स्वाभाविक रूपमा छु। त्योभन्दा पनि विराटनगरले, म एउटा विराटनगरको नागरिक बासिन्दा भएका नाताले पनि मलाई गर्व पनि छ।
अब डे नाइट गेम भएपछि रमाइलो नै हुन्छ। अब फर्स्ट टाइम विराटनगरमा यो नाइट गेम हुन के गइरहेछ, मलाई त रमाइलो लागिरहेछ।
विराटनगरको शहीद रङ्गशालामा हुने प्रतियोगिता सञ्चालन गर्न आयोजकका लागि खर्चिलो हुने देखिन्छ, किनकि रातको समयमा प्रतियोगिता सञ्चालन गर्न सकिने खालका पूर्वाधार रङ्गशाला छैनन्। लाइट, पोल लगायतका सामग्री आयोजकले नै व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसका लागि बाँसको पोलमा लाइट जडान गरी अस्थायी स्टेडियम लाइट बनाउने काम भइरहेको छ। लाइटहरू भारतको कोलकाताबाट झिकाइएको आयोजकले जनाएको छ।
तर पनि हामी बिहानदेखि बेलुकासम्म यसलाई चाहिँ अझै पनि बनाउन लागिरहेका छौँ। कटर ल्याएर एकचोटि घाँस काट्यौँ, अब एक पुनः यसलाई एकचोटि गर्नु छ, रोलर लगायौँ। अब अझै यसपछि पनि यसलाई एकचोटि रोलर लगाएर फिनिसिङ गर्न यो बाँकी छ। र यसको तयारीको कुरामा अब डे एन्ड नाइटको कुरामा देख्दै हुनुहुन्छ, चारपट्टि टावरहरू बनिरहेका छन्। आज पनि दुईपट्टिबाट फेरि ट्रायल लिने सोच छ र अहिले यहाँ बत्तीहरू झुन्डाउन लागिरहेका छन्। अब हाम्रो यो तयारी चाहिँ एकदम तीव्रताका साथ, किनभने समय पनि अब कम हुँदै आएको छ, एकदम तीव्रताका साथ अगाडि बढिरहेको छ।
यस वर्ष विराटनगरको साथ फुटबलको विकास भन्ने मूल नारा दिएर गोल्ड कप आयोजना गर्न लागि हो।
गोल्ड कपलाई भव्य र सभ्य बनाउन भन्दै विभिन्न 26वटा उपसमितिहरू गठन गरिएका छन्। प्रतियोगितामा नेपाल, भारत, बंगलादेश र भुटान सहित 10 टिमको सहभागिता रहने आयोजकले जनाएको छ। भुटानको थिम्पू फुटबल क्लब र बंगलादेशको बंगलादेश स्पोर्टिङ क्लबले गोल्ड कपमा भाग लिनेछन्। भारतको सिक्किम युनाइटेड वा मोहमडन स्पोर्टिङ क्लब मध्ये एउटाले सहभागिता जनाउनेछन्। नेपालबाट मनाङ मर्स्याङ्दी क्लब, सशस्त्र प्रहरी बल, 3 star, Nepal police club, Nepal army, Rampam Jhapa 11 र मोरङ 11 गरेर 7वटा टिमको सहभागिता रहनेछ। 2072 सालको प्रतियोगिताको उपाधि नेपाल पुलिसले जितेको थियो। विगतका वर्षको तुलनामा यो वर्षको विराट गोल्ड कपमा पुरस्कार राशि दोब्बर बनाइएको छ। विजेताले 12,71,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गर्नेछ भने उपविजेताले 5,51,000 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। प्रत्येक दिन खेलको म्यान अफ the म्याचलाई 10,000 रुपैयाँ प्रदान गरिनेछ। म्यान अफ the सिरिजका लागि मोटरसाइकल र सिल्ड, उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट गोलकिपर, उत्कृष्ट फिल्डर, डिफेन्डर, व्यवस्थापक सर्वाधिक गोलकिपरलाई जनही 25,000 नगद प्रदान गरिने आयोजकले जनाएको छ। म्यान अफ the सिरिजका लागि मोटरसाइकल र सिल्ड, उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट गोलकिपर, उत्कृष्ट फिल्डर, डिफेन्डर, व्यवस्थापक, सर्वाधिक गोलकिपरलाई जनही 25,000 नगद प्रदान गरिने आयोजकले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीले आफ्नो भारत भ्रमण पहिले पार्टी एकता गर्न राखेको प्रस्तावमा माओवादी केन्द्र सकारात्मक। चैत्र 14 गते एकता संयोजन समितिको बैठक बोलाउने तयारी।
नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठकमा चुनावी हारलाई लिएर नेताहरूबीच आरोप प्रत्यारोप, नयाँ रणनीति बनाउनका लागि तत्काल महासमिति बैठक बोलाउन माग।
आज रामनवमी अर्थात् मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको जन्मदिन। हिन्दू धर्मावलम्बी धुमधामका साथ रामनवमी मनाउँदै देशभरका राम मन्दिरमा भक्तजनको भीड।
आफ्नै लागि आयोजित दाता सम्मेलनमा सहभागी नहुने कंगो सरकारको घोषणा। संयुक्त राष्ट्रसंघले आफ्नो देशको छवि खराब रूपमा प्रस्तुत गरेको गुनासो।
र मफसलकै पहिलो डे नाइट विराट गोल्ड कपको तयारी तीव्र। रातको समयमा हुने प्रतियोगिताका लागि शहीद रंगशालामा बत्ती जडान गरिँदै।
माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको official YouTube, mountain TV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।
नमस्कार।